शशी माविबाट रोहित सरको भावुक बिदाई, विद्यार्थी र शिक्षकका आँखा रसाए। इलामको रोङ गाउँपालिका 2 स्थित शशी माध्यमिक विद्यालयमा करिब 3 वर्षसम्म इमान्दारी, लगनशीलता र कर्तव्य निष्ठाका साथ सेवा गर्नुभएका प्राथमिक तहका स्थायी शिक्षक रोहित राईलाई अत्यन्त भावुक वातावरणमा विदाई गरिएको छ। धनकुटाको साँघुरीगढी गाउँपालिका 10 तामराङ स्थायी घर भएका उहाँ 2079 चैत्र 27 गते शशी माविमा नियुक्त हुनुभएको थियो भने 2083 साल असार 13 गते साँघुरीगढी 9 सालोम स्थित श्री पञ्चकन्या प्राथमिक विद्यालयमा सरुवा भएपछि विद्यालयले सम्मानपूर्वक विदाई गरेको हो। विद्यालयमा रहँदा निमित्त प्रधान अध्यापकको जिम्मेवारी समेत सफलतापूर्वक सम्हाल्नुभएका रोहित सर आफ्नो मेहनत, अनुशासन, कर्तव्य निष्ठा र विद्यार्थीप्रतिको समर्पणका कारण सबैका मनमा बस्न सफल हुनुभएको थियो। विदाई कार्यक्रममा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूले अबिर लगाएर उहाँलाई सम्मानपूर्वक विदाई गर्दा धेरै विद्यार्थी र शिक्षकका आँखा रसाएका थिए। विद्यालयले मायाको चिनोसहित उहाँप्रतिको सम्मान व्यक्त गरेको थियो। शिक्षकका तर्फबाट मन्तव्य राख्दै शिक्षक पुष्पलाल कोइरालाले रोहित सरसँगको सहकार्य अविस्मरणीय रहेको उल्लेख गर्दै उहाँ जिम्मेवार, सहयोगी र कर्तव्यनिष्ठ शिक्षकका रूपमा सधैँ सम्झनामा रहने बताउनुभयो। घर पायकमा सरुवा भएर पारिवारिक जिम्मेवारीसँगै सेवा गर्ने अवसर पाएकोमा बधाई तथा शुभकामना व्यक्त गर्ने क्रममा उहाँ स्वयं भावुक बन्नुभएको थियो।
आज हामी सबैलाई यसरी नै चलोस्, अर्को मान्छे आउनुहुनेछ भन्ने कामना राख्दै राख्दै उहाँ यहाँबाट बिदा भएर जाने दिन पनि कति चाँडै आएछ। तिमीले पनि सोचेको थिएन, हामीले पनि थिएन। फेरि यो बिदाईको समय आज सबै थोकले मिलेको देखिराखेको छु मैले। बिदाई आफैमा राम्रो कुरा होइन, त्यसमाथि विद्यालयको धेरै पुरानो शिक्षक, अहिले तिम्रो हाम्रो प्रधानाध्यापक आजै मात्रै चाहिँ हुनुहुन्न। त्यस पछाडि जसले हामीलाई हेड सर नहुँदै गर्दा निमित्त हेडमास्टर भएर स्कुललाई डोर्याउँदै हुनुहुन्थ्यो, उहाँलाई आज बिदा गर्नु पर्दैछ। एउटा राम्रो पक्ष घर नजिकै पुग्दै हुनुहुन्छ, उहाँको व्यक्तिगत सेवा गर्ने चाहिँ ठाउँ घरबाट नजिकै छ। उहाँलाई उहाँबाट यहाँ सेवामा आउजाउ गर्नुभन्दा त्यो राम्रो हुनेछ। विद्यालयको तर्फबाट, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णको तर्फबाट हामी के भन्छौँ भन्दा हामीलाई पक्कै पनि नबिर्सिकन, शशी माविलाई नबिर्सिकन सम्झनामा राख्दै राख्दै योभन्दा अरू बढी रमाइलोका साथ रहनुहोस्। उहाँको बाँकी सेवा अवधि यहाँभन्दा पनि बेटर भएर रहोस् भन्ने कामनासहित रोहित सरलाई फेरि पनि कति पनि मनमा गुनासो दुविधा नराखिकन यस्तै थियो, यस्तै हो सबैतिर, यो रोहित सरले मलाई मात्रै भएको भन्ने सम्झिदिनु हुने छैन। विद्यालयको तर्फबाट पनि अब प्रस्थान गर्नुहुने विद्यालयमा योभन्दा पनि उन्नति र प्रगति सुन्न पाइयोस्। कथम कदाचित हामीलाई पनि सम्झनामा राखेको महसुस उहाँले पक्कै गराउनु हुनेछ। धन्यवाद।
विदाई मन्तव्यका क्रममा रोहित सरले शशी माविसँग बिताएका दिनहरू आफ्नो जीवनकै अमूल्य सम्झना रहने बताउँदै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको उज्जवल भविष्यको कामना गर्नुभयो। उहाँले विशेष रूपमा विद्यालयका प्रधानाध्यापकप्रति कृतज्ञता व्यक्त गर्दै भन्नुभयो, आज उहाँ काम विशेषले अन्यत्र जानु परेकाले कार्यक्रममा उपस्थित हुन सक्नु भएन, तर उहाँको माया, उत्प्रेरणा र अभिभावकत्व मैले कहिल्यै बिर्सन सक्दिनँ। उहाँले मलाई असल अभिभावक बनेर शिक्षण पेसामा अघि बढ्न हौसला दिनुभयो। आज उहाँको अनुपस्थितिलाई मैले धेरै महसुस गरिरहेको छु र उहाँलाई धेरै सम्झिरहेको छु।
साथै सरुवा प्रक्रियामा सहयोग पुर्याएकोमा विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिलाई धन्यवाद दिँदै शशी माविबाट विदाई हुनु आफ्नो रहर नभई पारिवारिक बाध्यता रहेको र यो विद्यालय सधैँ आफ्नो मन मस्तिष्कमा जीवित रहने उहाँले बताउनुभयो। रोहित सर विद्यालयबाट विदाई हुँदै गर्दा उहाँले विद्यालयलाई एउटा मायाको चिनो समेत हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमकी सभाध्यक्ष शिक्षिका मन्जु अधिकारीले विदाई जीवनको अत्यन्त भावुक क्षण भएको उल्लेख गर्दै रोहित सरले विद्यालयमा पुर्याउनु भएको योगदानको खुलेर प्रशंसा गर्नुभयो। नयाँ विद्यालयमा पनि उहाँले यही समर्पण, इमान्दारी र उत्कृष्ट कार्यशैलीलाई निरन्तरता दिने विश्वास व्यक्त गर्दै उज्जवल भविष्यको शुभकामना दिनुभयो। कार्यक्रमको सञ्चालन शिक्षिका तारा दाहालले गर्नुभएको थियो। शशी माध्यमिक विद्यालयमा सम्पन्न यो विदाई समारोहले फेरि एकपटक प्रमाणित गरिदियो, असल शिक्षक विद्यालयबाट सरुवा हुन सक्छन्, तर उनीहरूले बाँडेको माया, प्रेरणा, संस्कार र सम्झना कहिल्यै सरुवा हुँदैन। रोहित सरको विदाईले विद्यालय परिवारका आँखा रसाए पनि उहाँले छोडेर जानुभएको प्रेरणादायी छाप भने सधैँ सबैको मनमा जीवित रहनेछ। रोहित सरको आगामी दिन थप सफल बन्दै जाउन्। धेरै धेरै शुभकामना।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय गुरुआमाज्यू। आजको विदाई समारोहका निमित्त प्रमुख गुरुआमा मन्जु अधिकारीज्यू, त्यसै गरी यतिका वर्ष सँगै काम सहकार्य गरेका हामी आदरणीय शिक्षक साथीहरू, त्यसै गरी विद्यालयमा सुनौलो भविष्य निर्माणका निमित्त विद्यालय आउनुभएका मेरा प्यारा प्यारा भाइ बहिनीहरू, यो बिदाईको क्षणमा आज म एकदमै दुखित छु, भावुक छु र आफूलाई गौरवान्वित पनि भएको छु। मलाई साँच्चीकै यस विद्यालयले यति धेरै माया गर्नुभएको छ, सम्मानका साथ मेरो बिदाई गर्दै हुनुहुन्छ। म त्यस्तो भाग्यशाली व्यक्तिमा पर्छु। आजसम्म धेरै सर मिसहरू बिदाई भएर जानुभयो, यस विद्यालयबाट टाढा छोडेर जानुभयो, तर कुनै पनि शिक्षक साथीहरू यसरी औपचारिक रूपमा हामीले बिदाई गर्न सकेनौँ। या त हामीले गर्न नसकेको, या त उनीहरू चाहनु भएन, या त समय त्यस्तै थियो। यो भूतकालको कुरो हो। तर म यति धेरै मायाका साथ आज बिदाई हुँदैछु। यो बिदाईको क्षणमा म मेरो सरुवा प्रक्रियामा सहयोग गर्नुहुने सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवारलाई हार्दिक धन्यवाद चाहन्छु। म आभारी छु। यही समारोह मञ्चबाट म आदरणीय ज्ञानबहादुर सरलाई पनि सम्झिन चाहन्छु। आज उहाँ कार्य विशेषले गर्दाखेरि विद्यालयमा उपस्थित हुन सक्नु भएन, तर पनि उहाँले हामीलाई सधैँ अभिभावकको भूमिकामा रहेर हामीलाई काममा लगाउनु भयो, अराउनु भयो, व्यवहार गर्नुभयो। त्यसले गर्दाखेरि म उहाँलाई यहीँबाट सम्झिन चाहन्छु। त्यसै गरी यस विद्यालयबाट बिदाई भएर जानुको मेरो एउटै कारण हो, मेरो पारिवारिक समस्या। भाइ बहिनीहरूले सामाजिक सञ्जालतिर देख्नुभएकै हो होला, त्यस कारणले म बिदाई भएर जाँदैछु। म आज यस शशी माध्यमिक विद्यालयबाट धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 9 श्री पञ्चकन्या प्राविमा सरुवा भएर जाँदैछु। म एउटा शिक्षक हुँ। जहाँ पनि मैले कुशल शिक्षण गर्नु नै मेरो कर्तव्य हो। यहाँ पनि मैले जानेसम्मको भाइ बहिनीहरूलाई ज्ञान, सिप, शिक्षा दिएको छु। त्योभन्दा पनि धेरै मैले भाइ बहिनीहरूबाट सिकेको छु, ज्ञान लिएको छु। आदरणीय गुरुजनहरूबाट पनि मैले धेरै सिक्ने अवसर पाएको छु। यो सिकाइलाई म माथि म सरुवा भएर जाने विद्यालयमा गएर पनि यही मेरो सिकाइ रहनेछ। त्यसै गरी म यहाँ काम गरेको 3 वर्ष भयो। यस विद्यालयमा म 2079 12 महिना 27 गते हाजिरी भएर यस विद्यालयमा, यस परिवारमा आबद्ध भएर हामीले धेरै काम गऱ्यौँ। तर यस्तै रहेछ, यो प्रकृतिको रीत नै यस्तो रहेछ, जुन छुटिने भेटिने भइ नै रहँदो रहेछ। तर भाइ बहिनीहरू, म बिदाई भएर जाँदै गर्दा पनि म भौतिक रूपमा मात्र टाढा रहेको छु, रहनेछु। अहिलेको समयमा भावनात्मक हिसाबले, विभिन्न सामाजिक सञ्जालको हिसाबले हामी सधैँ नजिक नै रहनेछौँ। यस विद्यालयको माया, भाइ बहिनीहरूले व्यक्त गर्नुभएको माया सदा सदा म सम्झिरहनेछु। म जहाँ रहे पनि स्मरण गरिरहनेछु। समय हो, पृथ्वी गोलो छ। अहिले बिदाई भएर म जाँदैछु, तर भोलिको दिनमा फेरि हाम्रो भेट हुन्न भन्न सकिँदैन। समयले घुमिफिरी ल्यायो भने फेरि म यसरी नै यस विद्यालयमा काम गर्न आउन पनि सक्नेछु। यो समयको खेल हो। त्यसैले म आज सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मबाट जानी जानी अन्जानमा भुलवश त्रुटिहरू गरे भने पनि, गलत गरे पनि मलाई क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। म क्षमा चाहन्छु। विद्यालयमा आदरणीय गुरुज्यूहरू, हामी बिचमा वैचारिक द्वन्द्व भए पनि मैले मेरा सम्पूर्ण शिक्षकहरूबाट कुनै गुनासो छैन। हामी यतिका वर्ष यति एउटै परिवार भएर काम गरेका छौँ, दुःख सुखका कुराहरू साटेका छौँ। म सम्पूर्ण सरहरूलाई पनि अनुरोध गर्दछु, मबाट अन्जानमा भुलहरू भए पनि माफ गरिदिनु होला, क्षमा गरिदिनु होला। म आज यही बिदाई समारोहमा उभिँदै गर्दाखेरि म विगतको पललाई सम्झिन चाहन्छु। आजभन्दा एक वर्ष अघिको कुरो हो। मेरो भविष्यकै एउटा खुसीको दिन, मेरो विवाहको दिनलाई म स्मरण गर्न चाहन्छु। आदरणीय साथी, मेरा सहकर्मी साथीहरू, कुनै पनि अप्ठ्यारो, बाधा, लामो यात्रालाई महसुस नगरिकन मेरो बिहेमा आउनुभएको त्यो दिनलाई म सम्झिन चाहन्छु। म यो साथीहरूको ऋण तिर्ने अवसर उहाँहरूबाट पक्कै दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। म साथीहरूको ऋणी छु। त्यसको लागि म साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा भाइ बहिनीहरू, यस विद्यालयका निम्ति सधैँ राम्रा राम्रा काम गर्नुहोला। विशेष गरी एसईईमा जाने भाइ बहिनीहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। यस्तै भयो, मैले चाहेर पनि कक्षा 10 को कोर्स पुरा गर्न सकिनँ, माफ गरिदिनु होला। र सधैँभरि विद्यार्थी भाइबहिनीहरू सफलता चुमिरहनुहोला, यही छ मेरो शुभकामना। हाम्रो विद्यालय नामै काफी छ, श्री शशी। शशी भन्ने बित्तिकै चन्द्रमा हो। चन्द्रमाले सधैँ अरूलाई उज्यालो दिइराख्छ। त्यसरी नै सधैँभरि हाम्रो यस शशी माविको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अन्तमा म जहाँ रहे पनि, जुनसुकै अवस्थामा रहे पनि यस परिवारलाई सधैँ स्मरण गरिरहनेछु। यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म सदा सदा स्मरण गरिरहनेछु भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।